उत्पत्ति 24 अध्यायमा हामी आइपुगेका छौँ। 24 अध्याय हामीले पाठ गरिसकेका छौँ। आजको विषय चाहिँ विश्वासयोग्य परमेश्वर हामीले चर्चा गर्दै गर्दै आइरहेको छौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हाम्रो लागि विश्वासयोग्य हुनुहुन्छ। अनि आज परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने परमेश्वरको प्रबन्ध, परमेश्वर प्रबन्ध गर्नुहुने परमेश्वर, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यो कुरालाई आज हामी चर्चा गर्ने। आजको मुख्य विषय चाहिँ जुटाउनु हुने परमेश्वर, जुटाउनु हुने परमेश्वर है। परमेश्वरले कसरी आफ्नो मानिसहरूलाई, कसरी आफ्नो प्रियजनहरूलाई जुटाउनुहुन्छ, परमेश्वरको वचनले आज हामी सुन्नेछौँ। त्यसकारण परमेश्वर विश्वासयोग्य हुनुहुन्छ कि परमेश्वरले कसरी आफ्नो विश्वास, आफ्नो वचनलाई, आफ्नै भन्नुभएको कुरालाई, बाँध्नुभएको करारलाई उहाँले सधैँ निभाउनुहुन्छ र उहाँले झुट बोल्नुहुन्न, उहाँले ढाँट्नु र छल्नुहुन्न र परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई आज हामी चर्चा गर्नेछौँ। र आजको विषय चाहिँ मेन चाहिँ आज परमेश्वरले जुटाउनुहुन्छ, परमप्रभु परमेश्वरको जुटावट, परमप्रभु परमेश्वरको प्रबन्धको बारेमा आज हामी चर्चा गर्नेछौँ। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर आजको विषयलाई हामी चर्चा गर्नेछौँ। त्यसकारण परमेश्वरले आज चर्चा गर्दा गर्दाखेरि उत्पत्ति 24 अध्यायमा आउँदाखेरि विवाह चाहिँ परमेश्वरको प्रबन्ध हो। आज हामी विवाहको बारेमा चर्चा गर्नेछौँ। साराको मृत्यु समय परमेश्वर विश्वासयोग्य भएर रहनुभयो। आज चाहिँ विवाहको बारेमा चर्चा गर्नेछौँ र विवाह परमेश्वरको प्रबन्ध हो। उहाँले नै जोडी र परिवार जोड्नुहुनेछ। आमेन। यो चाहिँ परमेश्वरको जुटावट, विवाह र परिवार पनि परमेश्वरको प्रबन्ध हो। किनभने परमेश्वरले विवाहलाई आदर दिनुभएको छ अनि परमेश्वरले विवाह चाहिँ उहाँको प्रबन्ध हो। स्वर्गमा सृष्टि गर्नुभयो विवाहलाई अनि मानिसको हातमा दिनुभयो। परमेश्वरले अदनको बगैँचा विवाहलाई बनाउनु भयो। अदमको विवाह पहिला भयो, अदनको बगैँचामा सुन्दर अनि आशिषमय विवाह दिनुभयो। त्यसपछि विवाहलाई सम्हाल्नका लागि कसलाई दिनुभयो? मानिसलाई दिनुभयो। तर मानिसको हातमा आएपछि के भयो? उसले बिगार्यो विवाहलाई। मानिसको हातमा आइसकेपछि सबै कुरा बिगार्छ कि उसले। हामी मानिस जाति चाहिँ हाम्रो हातमा असल कुरा परमेश्वरको दिए पनि बिगारिदिइहाल्छ। विवाह त परमेश्वरले हातमा दिनुभएको हो नि त, होइन र? ल, मैले सुरुवात गरेँ, मैले विवाहलाई सुरुवात गरेर दिएँ, तिमीहरूलाई अब यो विवाहलाई सम्हाल र तिमीहरूले यसलाई प्रयोग गर भन्नुभयो। तर के गर्नुभयो? मानिसले चाहिँ मन परी विवाहलाई भद्रगोल गरेर बिगारेको छ। त्यसकारण आजको उत्तम विवाहको प्रबन्धको बारेमा उत्पत्ति 24 अध्यायबाट हामी चर्चा गर्नेछौँ। परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरको प्रबन्ध आफ्नो विश्वासयोग्य छोराछोरीहरूलाई सबै परिस्थितिहरूमा प्रबन्ध गर्नुहुन्छ र यसरी जुटाएर आफ्नो निष्ठावान प्रेम प्रकट गर्नुहुन्छ। परमेश्वरले आफ्नो मानिसहरूलाई, आफ्नो विश्वासयोग्य छोराछोरीहरूलाई आफ्नो जुटावटबाट, आफ्नो प्रबन्धमा सबै परिस्थितिहरूमा जुटाएर आफ्नो निष्कपट प्रेमको उहाँले प्रकट गर्नुहुन्छ। इसहाकलाई श्रीमती र अब्राहमलाई बुहारी जुटाएर आफूले बाँध्नुभएको करारलाई सम्झना दिलाउने। अब्राहमलाई बुहारी र इसहाकलाई श्रीमती जुटाएर परमेश्वरले म जुटाउने परमेश्वर तिमीहरूको हौ भनेर आफ्नो निष्ठावान प्रेमलाई उहाँले प्रकट गर्नुहुन्छ र सम्झना दिलाउनुहुन्छ। यहाँनिर त्यसरी अनि त्यसपछि परमेश्वरले आफ्नो वचन पुरा गर्नुभयो। अब्राहमले परमेश्वरको प्रबन्धमा पूर्ण रूपमा भरोसा गरेका थिए। अब्राहमले के गरेका थिए? परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा अब्राहमले पूर्ण रूपमा भरोसा गरेका थिए। परमेश्वरले नै असल बुहारी दिनुहुन्छ भन्ने कुरामा कुनै शङ्का थिएन उसलाई। परमेश्वरले नै अब्राहमलाई के विश्वास थियो, के भरोसा थियो भनेदेखि परमेश्वरले नै मेरो छोराको लागि, मेरो सन्तानको लागि असल बुहारी दिनुहुन्छ र जुटाउनुहुन्छ भन्ने उनको पूर्ण भरोसा थियो र उसले कुनै शङ्का थिएन। किनकि हिजो इसहाकलाई बलि दिन जाँदा तपाईँले हेर्नुभयो भने 23 अध्यायमा, 23 अध्याय भने 22 अध्यायमा तपाईँले हेर्नुभयो भने विश्वासको जाँच गर्दाखेरि जब परमेश्वरले इसहाकलाई मार्नका लागि मोरियाको डाँडामा लाँदै हुनुहुन्थ्यो, परमेश्वरले के जुटाउनु भयो? थुमा भेडा जुटाउनु भयो। अनि त्यस ठाउँको नाम त के हो? मोरिया राख्यो। मोरियाको नाम त के हो? मोरियाको अर्थ चाहिँ परमप्रभु परमेश्वरले नै जुटाउनुहुन्छ, परमप्रभु जुटाउने परमेश्वर हुनुहुन्छ। मोरियाको अर्थ चाहिँ त्यो थियो। किन त्यो विश्वास, त्यो भरोसा उसको हृदयभित्र उम्रेको थियो र परमेश्वरले नै इसहाकलाई लागि आफ्नो बुहारी, आफ्नो श्रीमती जुटाउनुहुन्छ भन्ने परमेश्वर अब्राहमलाई पुरा भरोसा थियो। त्यही कारण इसहाकलाई परमेश्वर जुटाउनु भएको थियो, परमेश्वरले नै जुटाउनुहुन्छ भन्ने उसको विश्वास र भरोसा छ र परमेश्वरले नै प्रबन्ध गर्नुहुन्छ भन्ने उसले पुरा भरोसा गरेका थिए। आमेन।
कारण परमेश्वरले उनीहरूलाई परमेश्वरको शरणमा, परमेश्वरको वेदीमा उनीको आफ्नो जीवन ल्याउँछन् र उनले आफ्नो परिवारको लागि, आफ्नो बुहारी छोराको लागि उनले प्रबन्ध परमेश्वरले गर्छन्। एक नम्बरमा हामी यो परिचयको भाग हेर्दै गर्दाखेरि कसरी यो उत्पत्तिको 24लाई सुरु गर्यो भन्दाखेरि हामीले परिचयको भागमा हामीले हेरेको छ। अब र एक नम्बरमा चाहिँ अधिकार र जिम्मेवारी। पद तपाईँको 24को 1 देखि 9 सम्म हेऱ्यौँ भनेदेखि चाहिँ अधिकार र जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अधिकार, बुहारी खोज्ने अधिकार र बुहारी खोज्ने जिम्मा अब परमेश्वरले हामीलाई दिनुभएको छ। हो कि भन्नुहोस् त, हाम्रो छोराछोरीलाई अनि हाम्रो छोराछोरी हुर्कँदैछ, बढ्दैछ, अब यसलाई यो जिम्मेवारी, यो अधिकार हामीलाई दिएको छ। अनि अब्राहमले आफ्नो सबैभन्दा विश्वासयोग्य सेवक, नोकर भन्छ त्यहाँ चाहिँ, नोकर भनेको छ, सबैभन्दा विश्वासयोग्य नोकर जसको नाम चाहिँ एलाइजर हो। एलाइजरलाई बोलाएर उसले भन्छ कि अब मेरो छोरा इसहाकको लागि बुहारी ल्याउन लागि म तिमीलाई शपथ खुवाउँछु र मेरो तिघ्रा मुनि हात राख कि तिमीले शपथ खाऊ कि कसम खाऊ कि तिमी मेरो ठाउँमा गएर, म जन्मेको ठाउँमा गएर तिमीले मेरो कुटुम्ब कहाँ गएर र मेरो छोराको निम्ति एउटा असल बुहारी ल्याउने कर्तव्य, जिम्मा, त्यो अधिकार म तँलाई सुम्पिँदछु। त्यो अधिकार, त्यो जिम्मा उसलाई सुम्पेको छ। अनि बुहारी खोज्ने है, आफ्नो विश्वासीको सेवकलाई जिम्मेवारी वा अधिकार सुम्पिन्छ। अनि 720 किलोमिटर टाढा नाहोरमा, कहाँ हो? 720 किलोमिटर टाढा नाहोरमा, नाहोरमा अब्राहम जन्मेको ठाउँमा कुटुम्ब कहाँ गएर, आफ्नो पर्ने होइन, आफ्नो रगतको नाता पर्ने होइन है, तर अब्राहमको कुरालाई स्पष्ट छ कि मेरो कुटुम्ब पर्ने कहाँ गएर मेरो छोराको लागि बुहारी ल्याउनु भनेर त्यो जिम्मेवारी सुम्पेको छ। एलाइजर 720 किलोमिटर नाहोरमा पुगेको छ। अनि बुहारीको खोजी गर्नका निम्ति, ल्याउनका निम्ति त्यो अधिकार, त्यो जिम्मेवारी एलाइजरलाई दिएको छ। अनि एलाइजरले, त्यो अब्राहमको नोकर एलाइजरले आफ्नो मालिकको त्यो आदेशलाई, त्यो अधिकारलाई, त्यो जिम्मेवारीलाई, वास्तवमा त्यो जिम्मेवारी त अब्राहमको हो नि। छोरालाई श्रीमती खोज्ने काम चाहिँ कसको? बाउको हो कि होइन? है, बाउको हो नि त। तर अब्राहमले आफ्नो नोकरलाई दिएको छ। अनि त्यसपछि एलाइजरले इमान्दारीपूर्वक आफूले पाएको जिम्मेवारीमा इमान्दारपूर्वक उसले त्यो जिम्मेवारीलाई निभाउँछ। र त्यो जिम्मेवारीलाई निभाएर, त्यो अधिकारलाई पुरा सदुपयोग गरेर उसले निभाएर परमेश्वरले आफ्नो दास, आफ्नो छोराको लागि, इसहाकको लागि बुहारी खोज्नको लागि तिनी लम्किन्छ नि। अब त्यो ठुलो राम्रो राम्रो सौगात लिएर निस्केको छ है। अनि त्यो जिम्मा, आफ्नो अधिकार र त्यो अधिकार चाहिँ एलाइजरलाई सुम्पेको छ। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब हाम्रो छोराछोरीलाई, अब हाम्रो छोराछोरी हुर्किँदैछ, हाम्रो छोराछोरी बढ्दैछ, विवाह गर्ने उमेर हुँदैछ, अहिलेदेखि नै हामी प्रार्थना गर्नुपर्छ। आमा बाउले यो कर्तव्यबाट, यो जिम्मेवारीबाट पन्छिनु हुँदैन है। कहिलेचोटि हामी के भन्न खोजिहाल्छ नि है, उसलाई चाहेको, त्यसलाई चाहेको, त्यसलाई बुढा चाहेको, त्यसलाई स्वास्नी चाहेको छ, त्यसले खोजिहाल्छ नि भन्ने कतिचोटि मानिस हामी हाम्रो जिम्मेवारीबाट हामी पन्छिरहेको हुन्छ। तर अब्राहमले त्यो आफ्नो पुरा जिम्मेवारी उसले आफै उठाएको छ र पुरा आफ्नो जिम्मेवारी कर्तव्य सम्झेर परमेश्वरको अगाडि गएर उसले त्यो जिम्मेवारी उठाएको छ। त्यही कारण अब हाम्रो छोराछोरीलाई, हाम्रो नानी बाबुहरूलाई है, हुर्कँदै गर्दा, बढ्दै गर्दाखेरि विवाह गरिदिने जिम्मा, कर्तव्य, अधिकार हामीलाई सुम्पेको है। त्यही भएर हामी हाम्रो छोराछोरी हुर्कँदै बढ्दै गर्दाखेरि अब कतिजना छोराछोरी त भन्न सक्दैन बिचरा, होइन, उमेर भइसकेछ, बाउलाई भनौँ के भन्ने हो, आमालाई भनौँ के भन्ने हो, यस्तो यस्तो व्यवहारिक कुरा क्या। अब उमेर हुन्छ, अब बाउलाई बिहा गर्छु बा भन्न पनि नमिल्ने, आमालाई आमा म बिहा गर्छु भन्न पनि नसक्ने, कति गाह्रो यो व्यवहारिक कुरा छ कि होइन? तर हामी छोराछोरीको इच्छा बुझ्नका लागि कुराकानी गर्ने, ल अब तेरो त उमेर यति भयो है, के गर्छस् त, बिहा गर्ने सोच छ कि इच्छा छ कि तेरो, होइन? प्रार्थना गरौँ हामी, होइन? त्यो कुराहरू हामीले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीबाट हामीले त्यो कुरालाई गर्नुपर्छ। अनि छोराछोरीको पनि जिम्मेवारी छ नि, छोराछोरीको पनि जिम्मेवारी छ यहाँनिर। कस्तो जिम्मेवारी छ भन्दाखेरि छोराछोरीले पनि आफ्नो कुराहरू इमान्दार भन्नु पर्यो। हो, इमान्दारी साथ आफ्नो छोराछोरीले आफ्नो बाउलाई आफ्नो आमासँग त्यो कुरा गर्नु पर्यो। हाम्रो आमा बुवासँग परिवारसँग हामीले राख्नुपर्छ। छोराछोरीको पनि ठुलो जिम्मेवारी छ। त्यसकारण हाम्रो जिम्मेवारी, हाम्रो अधिकार परमेश्वरले हामीलाई सुम्पिदिनु भएको छ। अनि त्यो बुहारी खोज्ने, छोरालाई असल बुहारी खोज्ने अनि छोरीलाई असल ज्वाइँ खोज्ने त्यो जिम्मेवारी हामीलाई सुम्पिदिनु भएको छ। त्यहाँ परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ। हामी त्योप्रति इमान्दार हुनुपर्छ। आज छोराछोरीको कुराहरू नसुनिकन गर्दाखेरि छोराछोरीले गलत गलत काम गरेको, छोराछोरीले गलत कदम उठाएको छ। किन उसले भन्ने ठाउँ पाएन, होइन, सुनाउने ठाउँ पाएन। अनि त्यसपछि उसले आफू खुसी विवाह गरेको छ। आफू खुसी उसले आफ्नो इच्छाले, आफ्नो आकाङ्क्षाले विवाह गरेको छ। त्यो विवाहहरू सफल भएको छैनन्। त्यस कारण परमेश्वरले त्यो जिम्मेवारी, त्यो अधिकार हामीलाई सुम्पेको छ। त्यसकारण त्यसको प्रयोग गर्नुपर्छ। अनि हामीले हरेक दिन प्रभु हामी मण्डलीमा प्रार्थना गर्नुपर्छ। अब आजको विवाहको नमुनाहरू राम्रो छैनन् है। आजको विवाहको नमुनाहरू भागेर विवाह गर्ने एउटा नमुना, गलत नमुनाहरू म भन्नेछु है। अर्को चाहिँ चोरेर बिहा गर्ने, भावनामा बगेर बिहा गर्ने, अनि यस्तो विवाहहरू चाहिँ सफल भएको छैन। त नमुना, गलत नमुना, विवाह भङ्ग भएको छ। विवाह चाहिँ आदरणीय हुनुपर्ने हो, पवित्र हुनुपर्ने हो र हुनैपर्छ। र मण्डलीले, परिवारले यसको जिम्मेवारी अभिभावकले सिकाउनुपर्छ। विवाह चाहिँ पवित्र हुनुपर्छ र विवाह चाहिँ मण्डलीमा हुनुपर्छ, चर्चमा हुनुपर्छ, ख्रिस्टी विवाह हुनुपर्छ भने हामीले सिकाउनुपर्छ प्रियहरू। छोराछोरी हुर्कँदै गर्दा है मण्डलीलाई आदर गरेको हो नि त्यो त, होइन, परमेश्वरको वचनलाई आदर गरेको हो। र त्यो चाहिँ एकदमै खुसीको एउटा नमुना हो, त्यो चाहिँ एउटा उदाहरण हो। त्यो चाहिँ मण्डलीमा ख्रिस्टी विवाह गर्नुपर्छ। इसहाकलाई हेर्नुहोस् त, परमेश्वरको योजनामा उसले विवाह गरेको छ। अब त्यो अधिकार हामीलाई दिएको छ, त्यो इमान्दारसँग निभाउनु पर्यो। त्यसपछि अब दोस्रो कुरा चाहिँ परमेश्वरमा पुरा भरोसा। दोस्रो कुरा चाहिँ 24:10-27 पद पढ्नुभयो भने अब्राहम र एलिजरको भरोसा परमेश्वरमा नै, परमेश्वरले नै जुटाउनुहुन्छ र देखाउनुहुन्छ भन्ने पुरा भरोसा राखे। अब्राहम र एलिजरको भरोसा चाहिँ के थियो भने परमप्रभु परमेश्वरले नै इसहाकको लागि श्रीमती जुटाउनुहुन्छ भन्ने पुरा भरोसा थियो। अनि भरोसा राखे। उनीहरूले रिबेकालाई देखेको थिएन, कस्तो थियो कुनी, कति अल्गो छ, गाउँ गोरो छ कि वर्ण कालो छ कि, कति पढेको, कति लेखेको, कहाँको, रिबेकालाई कहिले देखेको थिएन। तर अब्राहमको र एलेजरको विश्वास थियो कि परमेश्वरले एलेजरले है गोठालो गर्दै गरेको होइन, इनारमा पानी उगाउँदै गरेको सबैभन्दा सुन्दरी केटी रेबेका। अनि उसले अन्दाज गरे पक्कै पनि यो हुनुपर्छ है। घोप्टेर प्रार्थना गरेछ, हे परमेश्वर अब यो केटी यही नै होला, पक्का हो भने तपाईँले जुटाइदिनुहोस् परमप्रभु भने उसले प्रार्थना गर्छ र पछि गएर त्यही नै केटी हुन्छ। है भन्नुहोस् त, त्यही नै रेबेका त्यही नै हुन्छ। अनि उसले आफ्नो ऊँटको लागि पानी उगाएर पानी खुवाउँछ। अनि त्यसपछि गएर उसले सौगात लिएर त्यसको नत्थीमा ल्याइदिन्छ। अनि परमेश्वरमाथि पुरा भरोसा गर्नु। आजकल त परमेश्वरमाथि भरोसा राख्नै छोडेछ मान्छेले त, होइन? खोजौँ अब कतै हेरौँ न, कतै पाएले कुन चर्चमा होला कि, होइन भन्नुहोस् त, हेरौँ न यताउता छ कि, होइन त। हामी अन्दाजको कुरा गर्न थाल्यो कि आजकल चाहिँ, हेरौँ फेसबुकतिर भेटिन्छ कि, म्यारेज ब्युरोतिर भेटिन्छ कि, होइन? यसरी हामीले बुहारी खोज्न थाल्यौँ, होइन? हाम्रो कमजोरी त्यहाँ हो नि त, फेसबुकतिर खोज्ने, मेसेन्जरतिर खोज्ने, होइन? बुहारी त्यसरी खोज्छौँ हामीले। हुन त परमेश्वर असल जुटाउनुहुन्छ, तर त्यसमा चाहिँ भर पर्नु भएन। परमेश्वरमा पुरा भर पर्नु भयो, प्रभु तपाईँले मलाई जुटाउनुहुन्छ। हामी उनीहरूको भरोसा देखाउने माध्यम चाहिँ प्रार्थना थियो। के थियो उनीहरूको? त्यो पहिचान गर्ने माध्यम चाहिँ के थियो भन्नुहोस् त? प्रार्थना थियो। त्यो कस्तो बुहारी ल्याउने को हो भन्ने कुरा चाहिँ उनीहरूको प्रार्थना थियो माध्यम चाहिँ प्रार्थना। एलिजाले प्रार्थना गरे, परमेश्वरको अगुवाई खोजे, निर्देशन खोजे, परमेश्वरको निर्देशन खोजे, परमेश्वरको अगुवाई खोजे, परमेश्वरको निर्देशन खोजे, परमेश्वर मलाई देखाउनुहोस्। कहिलेकाहीँ हामी परमेश्वरको अगुवाई खोज्दैनौँ, तर परमेश्वरले के चाहेको छ थाहा छैन। परमेश्वरले के भन्नुहुन्छ, परमेश्वर भने जुटाउनु भयो, जुटाउनुहुन्छ। हुन्छ, परमेश्वरको अगुवाई खोज्नु, प्रार्थना गर्नु। भाइ बहिनी प्रार्थना गर्नुहोस्, अहिलेदेखि नै प्रार्थना गर्नुहोस्, आमा बुवाले पनि प्रार्थना गर्नुहोस्। हुन्छ, परमेश्वरको निर्देशन खोज्नुहोस्, उहाँको अगुवाई खोज्नुहोस् है। परमेश्वरले तपाईँको लागि उत्तम कुराहरू परमेश्वर जुटाउनुहुनेछ। तेस्रो कुरा चाहिँ सफलता र पारिवारिक सल्लाह। सफलता र उन्नति जब कहाँबाट आउँछ पारिवारिक जीवन भन्दाखेरि चाहिँ 24:28-49 मा लाबान र रिबेका र दाजु उनको परिवारले परमेश्वरको योजनालाई, उद्देश्यलाई थाहा गरे र उहाँको योजनालाई स्वीकार गरे। कसरी चाहिँ हामी परमेश्वरको योजना थाहा पाउन, सफलता हुन पारिवारिक सल्लाह चाहिन्छ। जब यो कुरा लिएर एलाइजा त्यहाँ पुगेपछि घरमा बोलाए, त्यो व्यक्ति को हो लिएर आऊ? लाबान उनको दाजु हो, रेबेकाको दाजु हो। र त्यो बेला कन्यादान गर्ने चाहिँ दाजुले गर्थ्यो उनीहरूको कन्यादान। त्यसपछि घरमा बोलाएको थियो एलाइजरलाई, अनि रातभरि कुरा गरेको छ। उनीहरूको रातभरि सल्लाह भयो, हाम्रो छोरी माग्न आएर भन्छ कि सोधनी भन्छ के, सोधनी, ए सोधनी, लो हाम्रो चाहिँ छोरीलाई रेबेकालाई माग्न आउनुभएको रहेछ सोधनी गर्नका लागि। अब बाउ आमा है लाबान रेबेका बसेर छलफल गरे। अनि त्यसपछि उनीहरूले थाहा गरे कि दिनभरि रातभरि छलफल गरेपछि परमेश्वरको योजना रहेछ भन्ने थाहा पाए। त्यसपछि लाबानले रेबेकाको परिवारले परमेश्वरको योजनालाई स्वीकार गर्छ। आमेन। स्वीकार, यो परमेश्वरबाट हुन आएको हो, परमेश्वरदेखि पठाउनु भएको हो, यो सही हो, यो सत्य हो भनेर उनीहरूले के गरे? उनीहरूले त्यसलाई स्वीकार गरेको छ। पारिवारिक सल्लाहलाई, परमेश्वरको योजनालाई स्वीकार गर्नु, परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई हामीले स्वीकार गर्नु र उहाँको योजनालाई स्वीकार गरे वैवाहिक जीवनमा सफलता परमेश्वरले ल्याउनुहुन्छ। एलाइजालाई इसहाकको सबै कुराहरू रेबेकाको बारेमा परमेश्वरले बताइन् र उनीहरू मन्जुरी दिइन्। अब हामी विवाहको लागि राजी छौँ भनेर उनीहरूले राजी खुसी भएर है स्वीकार गर्नु, परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई स्वीकार गर्नु। परमेश्वरले ल्याउनुहुन्छ, देखाउनुहुन्छ, भाइ देखाउनुहुन्छ, बहिनी देखाउनुहुन्छ, ल परमेश्वरले त्यस कुरालाई स्वीकार गर्नु, प्रार्थनाद्वारा पहिचान गर्ने, स्वीकार गर्ने। चौथो नम्बरमा लास्ट कुरा समापन। रेबेका र एलेजरसँगै इसहाकको घरमा नेगेबमा गई र आमा साराको घरमा विवाह भयो है। रेबेका एलेजरसँगै इसहाकको घरमा नेगेबमा गई र इसहाकको विवाह भयो। परमेश्वरले आफ्नो मानिसहरूको लागि आफ्नो प्रबन्ध गर्नुहुन्छ र परमेश्वरले जुटाउनुहुन्छ र परमेश्वरले आफ्ना मानिसलाई, आफ्नो विश्वासीको व्यक्तिलाई प्रभुले यसरी जुटाउनुहुन्छ र आफ्नो प्रबन्ध गर्नुहुन्छ। अब यहाँनिर असफल हुने सम्भावना थियो। यहाँनिर हेर्नुहोस् त, विवाह चाहिँ मानिस जातिलाई आशिषित तुल्याउने परमेश्वरको योजनाको अङ्ग हो। सफलता असफलताको सम्भावना थियो। एलाइजर पनि फेल खान सक्थ्यो। त्यहाँ पुग्दाखेरि एलाइजर के के कुरामा फेल खान सक्थ्यो भन्दाखेरि ईसा के नै रेबेकाको परिवारले हुँदैन, हामी हाम्रो छोरी दिन्नौँ भन्न सक्थ्यो। ने रेबेकाले पनि के भन्न सक्थ्यो? म जाँदिनँ, मलाई बिहा गर्ने इच्छा छैन भन्न सक्थ्यो। असफल हुने डर थियो नि त, होइन? कसरी हामी असफल हुन्छौँ, हामी कतिजना भाइ बहिनीले खोज्दै खोज्दै जान्छौँ है, भाइ बहिनी देखादेखि हुन्छ, बिहा नै हुँदैन, होइन? कतिचोटि असफल हुन्छौँ हामी, तर परमेश्वरले योजना बदल्नु भएको चाहिँ होइन है। असफल हुन्छौँ तर परमेश्वरले योजना बदल्नु भएको चाहिँ होइन। परमेश्वरको योजना एक समान रहिरहनुहुनेछ र परमेश्वरले आफ्नो समयमा उहाँले जुटाउनुहुनेछ र दिनुहुनेछ। त्यसका जुटाउनुहुनेछ, परमेश्वरले आफ्नो समयमा जुटाउनुहुनेछ, देखाउनुहुनेछ। विवाह चाहिँ मानिस जातिलाई आशिषित तुल्याउने एउटा आशिषको अङ्गहरू हुन् है। त्यसकारण परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। है, असफलताको प्रयासहरू, कोसिसहरू फेल जान्छ, नकाम हुन्छन् कतिचोटि, होइन? त्यस कारण हामीले होसियार हुनुपर्ने कुरा चाहिँ यो, एकचोटि फेल खाँदैमा परमेश्वरले हामीलाई आफ्नो समयमा जुटाउनुहुन्छ है। तर धेरै छान्नु चाहिँ भएन, होइन? छानिराख्नु हुन्छ नि, छानिराख्नु त, किन हामीले असफलताको सम्भावनाहरू धेरै हुन्छन्, किन हामी दुखी हुनु हुँदैन। परमेश्वर एक समानको हुनुहुन्छ, जुटाउनु हुनेछ। रेबेका र इसहाकको जीवनमा त्यो सबै खण्डहरू एउटा गुरुदेखि नै एउटा खण्ड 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 घटनाहरू हुँदै आएको छ। इनारमा भेट हुनु, कुराकानी हुनु, वार्तालाप हुनु, योजना बनाउनु, होइन, ती उहाँलाई सौगात दिएर पठाउनु, यो सबै खण्ड खण्ड यो पाठलाई परमेश्वरले एक ठाउँमा जोड्नुभयो र उनीहरूलाई एकसाथ जोड्नुभयो। आमेन। परमेश्वर सम्भव तुल्याउनु भयो। मानिसको नजरमा है, अब्राहम एलाइजरको नजरमा चाहिँ असम्भव हुने सम्भावना थियो, तर परमेश्वरले ती सबै खण्डहरूलाई, जीवनका सबै घटनालाई जोडेर परमेश्वरले एक ढिक्क बनाएर परिवार दिनुभयो। आमेन। हेर्नुहोस्, परमेश्वरले आफ्नो मानिसको लागि उत्तम कुरा राख्नुहुन्छ र जुटाउनुहुन्छ। निष्कर्ष, अन्तिम कुराहरू म गर्न चाहन्छु। यहाँ के छ सन्देश? आजको लागि हाम्रो सन्देश यस पाठबाट सिक्ने, विश्वासद्वारा जिउनेहरूलाई परमेश्वरले परिस्थितिहरूमा हुनु भएर परमेश्वरले आफ्नो पूर्व प्रबन्ध वा जुटाएर आफ्नो निष्ठावान प्रेम प्रकट गर्नुहुन्छ।
आमेन। हामीले केवल उहाँमा पुरा भरोसा गर्नुपर्दछ र धैर्य राख्नुपर्दछ। प्रार्थनाद्वारा उहाँको इच्छा र योजना निर्देशन खोज्नु पर्दछ। उहाँ नै हाम्रो लागि असल थोक आफ्नो समयमा जुटाएर आफ्नो महिमा उहाँले लिनुहुनेछ। आमेन। यो कुरा गर्न हामीले सिक्नुपर्छ। परमेश्वरले हामीलाई आफ्नो समयमा आफ्नो उत्तम थोकले हामीलाई प्रबन्ध गरेर परमेश्वरले जुटाएर आफ्नो महिमा उहाँले लिनुहुनेछ। आमेन। त्यही कारण प्रियहरू, एउटा कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु। हामी चुकेका छौँ, हामी आमा बुवाहरू चुकेको छौँ। हामी छोराछोरीलाई सिकाउँदैनौँ, भन्दैनौँ, किन लाजको कुराहरू हुन्, यो त भन्नु हुँदैन है। अनि छोराछोरीको कुराहरूलाई हामीले राख्नुपर्छ, भन्नुपर्छ र प्रार्थना गर्नुपर्छ सँगै बसेर। र परमेश्वरले हामीलाई यो वचन पाठमा आशिष दियो। हामी फेल खाने आमा बुवाहरू होइन, होइन? हामी फेल नखाउँ सकेसम्म परमेश्वरले हामीलाई सहायता गरौँ कि सही कुरा गर्नको लागि। र परमेश्वरको आशिष हामी उहाँसँग मागौँ। परमेश्वरले आफ्नो वचनमा हामी सबैलाई आशिष दियो।
सिध्याउन एउटा दौडलाई अनि एउटा उत्कृष्ट जीवन येशूको।